हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो न्यू भ्लग न्यू भिडियोमा। र आज चाहिँ म के गर्दैछु भनेदेखि नि, के गर्दैछु भने पनि गरिसकेको कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। मेरो चाहिँ जति पनि मैले जति पनि घरको सब्जीहरू केलाको यताउति गरेको बोक्राहरू छिल्काहरू चाहिँ म कहिले पनि फ्याल्दिनँ, त्यो चाहिँ फुलमा लाउने गर्छु जहिले पनि। र योचोटि चाहिँ अब अहिले चाहिँ सिजन निगुरोको हो। निगुरोको चाहिँ डाँठहरू चाहिँ फुललाई फेरि एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। त्यो डाँठको मल चाहिँ एकदमै राम्रो हुन्छ। सो मैले जति पनि निगुरोको तरकारी बनाएँ, त्यो तरकारीको त्यो माथि टुप्पाको कमलो जति चाहिँ अब तरकारी खाइन्छ, अनि त्यसपछि त्यसको छिप्पेकोहरू चाहिँ मैले फुलमा राख्ने गरेको छु। मैले तिनीहरू चाहिँ कसरी के गरेर राख्छु तपाईँहरूलाई देखाउँछु है त। यो निगुरोको सागको डाँठहरू चाहिँ टुप्पा टुप्पा खाएर डाँठहरू चाहिँ के भन्छ फुलको लागि कटिङ गरेर फुलमा राख्छु म। यो चाहिँ एकदमै राम्रो उयो हुन्छ है, के भन्छ मल फुललाई चाहिँ एकदमै राम्रो हुन्छ। यसले चाहिँ चिसो बनाइराख्छ क्या, त्यहीँ कुहिन्छ। अनि कुहिँदा पनि फ्यात्त तरिकाको कुहिँदैन नि त, कस्तो सफ्ट खालको कस्तो राम्रो मल बनेर चाहिँ उयो हुन्छ। अनि यो चाहिँ म फुलमा अब सानो कटिङ गरेर चाहिँ राख्छु है। के भन्छ योहरू हौ टेबलहरू छ। ए एउटा त्यो कपाल भएर सानोले नि के गर्नु साथीहरू, यो छैन गाई बस्तु नभएपछि चाहिँ फुललाई मल पुर्याउनु नै गाह्रो के। हाम्रो सानी चाहिँ कति ठुलो देख्छु म त, मभन्दा छिप्पु लाग्छ त सानो त। छिप्पु भनेको के हो थाहा छ? यसलाई चाहिँ मसी नसरी कटिङ गर्नुपर्छ, अनि त्यसपछि फुलहरूमा राख्नुपर्छ होइन। अन्त फुलहरूलाई चाहिँ एकदमै धेरै केयर गर्नुपर्छ, नत्र भएदेखि उनीहरू पनि रिसाउँछन् नि त होइन। फुलहरू केयर गरेन भने रिसाउँछ नि निसाने, फुलहरू रिसाउँछ कि रिसाउँदैन? यसरी क्या यसो गर्ने
अनि यो चाहिँ कपाल भाँडो के को लागि मिलाउनु?
पर्दैन रहेछ ए, तर होस् न त मिलाउँछु कि। यो पनि क्या बनानाको यो पनि यसरी नै राख्छ।
बोक्रा के?
बनानाको टुक्राहरूलाई पनि टुक्रा टुक्रा खाने, बनानाभित्र
टोक्रा कि बनानाको बोक्रा?
बोक्रा अनि टुक्रा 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 पारेर चाहिँ टक्कसँगले फुलमा राख्नुपर्छ। झार मात्रै खिच्छ त आफूले। अनि यो चाहिँ प्याजको खोस्टा, अनि त्यसपछि मैले यो के भन्छ यो केलाको निगुरो केलाको डाँठलाई चाहिँ मसिनो काटेर अब यो चाहिँ फुलमा राखिदिन्छु। यो निगुरोको डाँठ चाहिँ फुलको लागि असाध्यै राम्रो मल हुन्छ है, असाध्यै राम्रो मल हुन्छ। तपाईँहरू पनि यसरी काटेर फुलमा राख्नुभयो भने हुन्छ। म चाहिँ विशेष गरेर एजेलियालाई चाहिँ दिनेछु। यो यसरी गरेको के भन्छ यो चाहिँ, अनि यो चाहिँ दामी मल हुन्छ। एजेलियालाई त झन् खुसी हुन्छ। यो चाहिँ एजेलियाको लागि दिन जाँदैछु। एजेलियालाई दिनुपर्छ कि यो चाहिँ। अनि मान्छेहरूले फुल राम्रो यता त्यता भन्छ, तर फुललाई यति धेरै चाकर गर्नुपर्छ साथीहरू, यति धेरै आफूलाई भन्दा पनि धेरै टाइम दिनुपर्छ। अनि त्यसपछि आफूलाई भन्दा पनि धेरै केयर गर्नुपर्छ, अनि मात्रै पो हुन्छ त साथीहरू, नत्र त कहाँ हुन्छ। फुल त झन् यति सेन्सिटिभ हुन्छ, यति सेन्सिटिभ हुन्छ, यिनीहरूलाई पुरा बोलाइराख्नुपर्छ, यिनीहरूलाई चलाइराख्नुपर्छ कि। यो एकदमै हामी मान्छेहरू जस्तै हो क्या यिनीहरू। सो यसरी चाहिँ मैले यसरी चाहिँ दिएको छु। अनि हेर्नुहोस् त कस्तो राम्रो भएको छ, कस्तो राम्रो भएको छ, बाफ्रे बाफ्रे। यो चोटिको मेरो एजेलियाले मलाई यति खुसी दिएको छ। यो हामीलाई त खुसी दिन्छ दिन्छ, तर यिनीहरूमा चाहिँ केही नै केही नै केही नै स्वार्थ हुँदैन है साथीहरू। कति मजाले यस्तो राम्रो भएछ। यिनीहरूलाई केयर मात्रै गरे हुन्छ। यसरी कहिलेकाहीँ यसरी छोइदिनुपर्छ, बोलिदिनुपर्छ यिनीहरूसँग, त्यही हो यिनीहरूको त। ए हेर्नुहोस् त कस्तो राम्रो भएको छ। यो चाहिँ व्हाइट हो, यो चाहिँ रेड कलरको छ, यो चाहिँ पिङ्क कलरको छ। यो जस्तै यहाँ फुलिसक्यो, अब फेरि लाग्दैछ, पुरा लाग्दैछ, पुरा पुरा हुँदैछ। यो चाहिँ मैले पहाडदेखि ल्याएको लबरको यो हो, यो बाँचेको छ यो पनि। यहाँ मुनिको मुनाहरू पलाउँदै गरेको चाहिँ यो चाहिँ मेरो साथीले ल्याइदिएको, दुर्गाले ल्याइदिएको बेगनबेली। अनि यो के भन्छ, यो रोजहरू चाहिँ मेरो भदैनीले पहाडदेखि ल्याएको है। यस्तरी मैले चाहिँ यस्तरी राखेको छु। अब यिनीहरू मुना पलाउँदैछ। अब एक महिना पछाडि भएर चाहिँ म यिनीहरूलाई सार्छु। है मेरो फुलहरूको कलेक्सन चाहिँ कति छ, कति छ, कति छ। यहाँ त एउटा पार्ट अफ, यहाँनिर अलिकति मात्रै हो। यो फुलहरू देखेर मान्छेले घर नर्सरी हो भनेर भन्नुहुन्छ मलाई, तर नर्सरी चाहिँ होइन है, घर साथीहरू। यस्तो छ। यहाँनिर अलिअलि कलेक्सन छ। अनि यो पनि ठुलो भाउजूले ल्याइदिनु भएको, यो पनि ठुलो भाउजूले ल्याइदिनु भएको, यो पनि ठुलो भाउजूले ल्याइदिनु भएको, यो पनि ठुलो भाउजूले ल्याइदिनु भएको। यो चाहिँ पहाडबाट ल्याएको। अन्त यो पनि ठुलो भाउजूले ल्याउनु भएको, यो पनि ठुलो भाउजूले ल्याउनु भएको, यो पनि ठुलो भाउजूले, यो पनि ठुलो भाउजूले। मैले चाहिँ फुल रोप्छु भन्ने थाहा छ नि त ठुलो भाउजूलाई। अनि मेरो ठुलो भाउजूले पनि साह्रै फुल रोप्नुहुन्छ है, साह्रै नै। यस्तो छ। यतापट्टिको फुल, अगाडिको फुलहरूमा चाहिँ पानी लाउनु पर्ने हुन्छ के। यता चाहिँ अघि लगाइसकेँ, अलिअलि लाउनुपर्छ, अलिअलि अलिअलि। यसरी टेक केयर गर्नुपर्छ है साथीहरू। यसरी टेक केयर गरेन भने फेरि हुँदैन। सो टेक केयर चाहिँ अति नै गर्नुपर्छ फुलहरूलाई, यस्तो धेरै माया दिनुपर्छ। Oh my God, this is लास्टमा चाहिँ यस्तो हुन्छ है। यो चाहिँ मस्त बैसमा हो। यो चाहिँ पिचुङ्ग्रे भर्खर हुँदैछ, बच्चा किशोर अवस्था, अनि त्यसपछि युवा अवस्था, अनि वृद्ध अवस्था। र मैले चाहिँ फुलहरूलाई कसरी टेक केयर गर्छु त्यो तपाईँहरूलाई देखाएँ। मैले घरको जति पनि लसुन, अदुवा, प्याज, आलु जेको पनि छिल्काहरू छ, म त्यो कहिले पनि वेस्ट फाल्दिनँ। मेरो जति पनि फुलहरू छ त्यहाँनिर राखिदिन्छु। अनि त्यसले चाहिँ एक प्रकारको फुललाई चाहिँ एकदमै धेरै राम्रो भिटामिन प्रोटिनहरू मिल्छ, फुलको लागि चाहिँ एकदमै राम्रो हुन्छ। सो मैले पनि त्यसरी नै तपाईँहरूको लागि चाहिँ यो गरेको छु नि त, तपाईँहरूलाई मेरो कुराहरू सेयर गरेको हो। सो म के के गर्छु त्यसरी। अनि म त दाल धोएको अनि चामलको पानी पनि, तरकारीहरू धोएको पानी पनि फुलमै राख्ने गर्छु। सो त्यसले चाहिँ फुललाई एकदमै राम्रो गर्छ नि त। सो त्यही भएको कारणले र जति पनि मेरो साथीहरूले चाहिँ मेरो भिडियोलाई हेरेर एकदमै मन पराइदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, thank you so much. अनि मिल्छ सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्, एकदमै खुसी हुन्छु र सबैजनाले पनि त्यही गर्ने हो नि त। तर पनि केही छैन, हेरिदिनुहुन्छ अनि कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि पनि thank you so much भनेर भन्छु मेरो सम्पूर्ण साथीहरूलाई। आजको दिनसम्म आउँदाखेरि तपाईँहरूले हुन त अब एक वर्ष हुन लागिसक्यो मेरो च्यानल स्टार्ट गरेको, तर पनि अब बिस्तारै अब ग्रो हुन्छ, बिस्तारै बढ्दै जान्छ। सुरु सुरुमा त मलाई असहज थियो, तर अहिले म अलिकति कम्फर्ट जोनमा आइसकेको छु। क्यामेरा फेसिङदेखि लिएर कसरी बोल्नेदेखि लिएर सबै कुराहरू सुरु सुरुमा एकदमै गाह्रो हुन्छ, तर पनि अहिले धेरै कुराहरू मैले क्यामेरा फेसिङ अनि बोल्ने तरिकाहरूदेखि लिएर सबै कुराहरू चाहिँ मैले अलिकति थोरै 1% पनि होइन, हाफ पर्सेन्ट चाहिँ मैले अलिकति इम्प्रुभ गरेँ जस्तो लाग्छ। तर पनि अझै धेरै कुराहरू छ सिक्नुपर्ने। म चाहिँ प्रत्येक दिन जे पनि सिकिराखेको हुन्छु, जे सिकिराखेको हुन्छु। मलाई सिक्न चाहिँ कहिल्यै पनि म पछि हट्न चाहदिनँ। म चाहिँ प्रत्येक दिन एउटा शब्द भए पनि, केही कुराहरू भए पनि सिक्ने कोसिसमै हुन्छु जहिले पनि। So thank you so much सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा आएर सब्सक्राइब गरिदिनुहुन्छ, मेरो फ्यामिली मेम्बर बनिदिनुहुन्छ, अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ, कमेन्टमा राम्रो राम्रो सुझावहरू दिनुहुन्छ, thank you so much. र जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ, भिडियोलाई हेरिदिनुहोस्, पुरा हेरिदिनुहोस्, अनि त्यसपछि सब्सक्राइब गरिदिनुहोस् होला भनेर पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु। भोलिको न्यू भिडियो न्यू भ्लगमा फेरि पनि तपाईँहरूसँग चाहिँ जोडिनेछु भन्दै आजलाई चाहिँ बाई बाई।